एकात्मकताबाट सङ्घात्मकतामा हामी गएकै हो, समावेशी समानुपातिकतामा हामी गएकै हो, धर्मनिरपेक्षतामा हामी गएकै हो, संविधान सभामा हामी गएकै हो र यी सबै राजनीतिक एजेन्डाहरू नेपालको पछिल्लो कन्टेस्टमा माओवादीकै एजेन्डा हुन्। कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि ती एजेन्डाहरू माओवादीले नै उठाएको र स्थापित गरेको हो र विशाल जनमत त्यसको पक्षमा छ भन्ने कुरा 64को निर्वाचनमा व्यक्त भएको हो। माओवादीले धान्न सकेन, त्यहाँ माओवादीका आफ्नै सीमा आफ्नै कमजोरीहरू पनि त्यहाँ रहेका छन्, तर तथ्य यही नै हो। यो तथ्यबाट हेर्दा हामी कसैले जितेको र कसैले हारेको भन्दा हामीले नेपाली समाजको राजनैतिक रूपान्तरणलाई अगाडि राखेर कम्प्रोमाइज गरेको हो र यो कम्प्रोमाइज राष्ट्रको हितमा थियो, छ, जनताको हितमा थियो र छ, र यो नेपाल भारत सम्बन्धको हितमा थियो र छ भनेर हामीले साबित गर्न सक्नुपर्दछ, न कि एउटालाई अपमानित र ह्युमिलिएट गरेर गर्न खोज्ने एउटा छ नि। मैले हिजो आज तपाईँहरू हामी सबैले हेरिराखेकै छौँ नि, एक थरी ब्युरोक्र्याटहरू हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले। अहिले पनि 17,000 मान्छे मारेर आएको भन्ने आरोप लगाउने पूर्व प्रधानमन्त्री बोलिराख्नु भएकै छ भने यसको सत्य तथ्य के हो भन्ने कुराको आधिकारिक र प्रामाणिक विश्लेषण अझै पनि जरुरी छ भन्ने म ठान्छु। या हाम्रा छिमेकीहरूले पनि जसरी रिकग्नाइज गर्नुपर्थ्यो त्यसो गर्न कन्जुस्याइ गरिएको छ। यो कन्जुस्याइ राम्रो होइन भन्ने मेरो ठम्याइ छ। यसले राम्रो सङ्केत गरेको छैन। दुनियाँका सबै शान्ति सम्झौताहरू, शान्ति प्रक्रियाहरू हेऱ्यो भने साउथ अफ्रिकादेखि कोलम्बियादेखि थुप्रै देशका शान्ति प्रक्रियाहरू हेऱ्यो भने हाम्रो शान्ति प्रक्रिया मौलिक छ, सफल छ, छोटै अवधिमा ठुल्ठुला परिवर्तनलाई सम्भव तुल्याएको छ। तर यो यस्तो हो भनेर आधिकारिक रूपमा रिकग्नाइज गर्न शक्ति केन्द्रहरू तयार भइरहेका छैनन्, कहीँ न कहीँ हिचकिचाहट छ। त्यो चाहिँ हुन हुँदैन थियो भन्ने लाग्छ मलाई। र हामी नेपालीहरूले यदि हामी यो परिवर्तनलाई सकारात्मक ढङ्गले हेरिराखेका छौँ, यो समावेशिता, समानुपातिकता, गणतन्त्र सबै सबै भने हामीले यसमा गर्वको साथ यसलाई स्थापित गर्न सबैले भूमिका खेल्नुपर्छ र मात्रै नेपालमा दिगो शान्ति र विकासको निम्ति एउटा राम्रो आधार बन्न सक्छ। नेपालका कन्सर्नहरू के हुन्, चिन्ताहरू के हुन् र किन हुन्, भारतको चिन्ताहरू के हुन् र किन हुन्, र दुईटा सार्वभौम सत्ता सम्पन्न, उहाँले त्यो कुरा पनि लेख्नु भएको छ। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो र नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए, जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली, त्यो त यसो हेर्दा त के ताली लाग्नु पर्ने कुरा त होइन, नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले पनि थियो, अहिले पनि छ, भोलि नै हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति खोतल्नु खोज्नु भएको छ, के हो यो हुँदै हो नि भनेर पनि उहाँले नै भन्नुभएको छ। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले नेपालीहरू बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ, जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन, तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। नेपालमा चाहिँ जन्म्या त नेपालमै हो नि भन्न मन लाग्छ।
प्राप्त गरेको त भारतमै हो नि हुन त, बोधगयादेखि कुशीनगरदेखि सबै ठाउँहरू, सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुवैले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हौ भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ, त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलो के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो गर्दा त हाम्रो सम्बन्ध चाहे सिमानाका अहिले जे जे हामीले पहिलादेखि भनेका छौँ समस्याहरू छन्, ती संवादको तरिकाद्वारा उदार मन लिएर चाहिँ समाधान गर्न नसकिने कुरा छैन। मलाई लाग्छ रञ्जितजीको यो किताबले सबै जटिल समस्याहरू पनि समाधान गर्न सकिन्छ भन्ने क्लु पनि दिएको छ किताबले भन्ने मैले महसुस